जोगाउनु छ रीतिथिति, हाम्रो गौरव, हाम्रो संस्कृति। नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम लोक संस्कृतिमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना कार्की। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृति तपाईले हरेक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लोक संस्कृतिमा हामीले पुराना मौलिक गाथा बोकेका विभिन्न किसिमका लोककला र संस्कृतिका साथमा आउने गर्छौँ। कार्यक्रम लोक संस्कृतिमा हामीले पुराना मौलिक संस्कृति बोकिरहेका लोकनृत्य, लोकगीतका विषयमा र विभिन्न बाजाहरूका विषयमा कुराकानीलाई जोड्ने गर्छौँ र त्यस्तै किसिमका प्रस्तुतिहरूलाई फरक फरक प्रसङ्गहरूका साथमा आउने गर्छौँ। यसै सन्दर्भमा कार्यक्रम लोक संस्कृतिमा आज भने हामी मौलिक बाजा अन्तर्गतकै बाँसुरी बाजाका विषयमा विशेष गरी कुराकानीलाई जोड्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बाँसुरी वादक तथा व्यवसायी चक्र सुनारज्यू। म उहाँलाई कार्यक्रम लोक संस्कृतिमा स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पक्कै पनि जस्तो यो हामी चाहिँ अहिले यो कार्यक्रम लोक संस्कृतिको आजको यो विशेष यो श्रृङ्खलामा छौँ। विशेष गरी बाँसुरीकै विषयमा कुराकानीलाई जोड्नेछौँ। अलिकति यो बाँसुरीका विषयमा चाहिँ प्रश्न पार्नुहोस् न।
बाँसुरी भनेको एउटा बाँच्दादेखि मृत्युसम्मको एउटा बाँसलाई जोड्दछौँ हामी।
हजुर
यसैमा तपाईँको सुर थपिएको हुन्छ, त्यही भएर बाँसुरी भनेको होला।
हजुर
यसमा धेरै प्वालहरू हुन्नन्, यसमा कुनै पनि इलेक्ट्रोनिक जोडिएको केही पनि हुन्न। एउटा बाँस आफैमा एउटा मधुर स्वर दिने एउटा बाँसुरी हो।
हजुर हजुर।
म त्यसरी चिन्दछु। एउटा बाँस काठ मात्रै हो यो।
अब एउटा बाँसुरीको धुन सुनाउन।
धन्यवाद। यति बेला शुभारम्भ पनि छ। यसलाई मैले बिहान उठ्ने बित्तिकै नेपाल हिमालय देख्न पाइयोस्, नेपाललाई देख्न पाइयोस् भन्ने एउटा रामकृष्ण ढकालको त्यो छ।
हजुर, हिमालय देख्न पाइयोस्। हजुर हजुर।
म त्यसलाई बजाएर कार्यक्रमलाई thank you.
आहा, साँच्चीकै बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यो सुमधुर यो धुनसँगै हामी कार्यक्रम लोक संस्कृतिमा यति बेला छौँ। र कार्यक्रम लोक संस्कृतिमा भइरहँदा जस्तो यो बाँसुरी पनि धेरै बाँसुरीहरू हामीले त्यो ब्यागमा पनि देखिरहेका छौँ होइन, यो अगाडि पनि राखिरहनु छ।
हजुर
वास्तवमा यो बाँसुरी चाहिँ कतिवटा चाहिँ हुन्छ, त्यो सुरहरू होइन, त्यो पनि छुट्टै छुट्टै हुन्छ भन्ने कुरा छ।
अब हजुर धन्यवाद। खास बाँसुरी भन्दा नि सङ्गीतमा 12वटा सुर, आरोह र अवरोह 12वटा सुर हुन्छ के अरे, 6वटा, 6 दुना 12 हुन्छ।
हजुर हजुर
यसमा के छ भन्दाखेरि यो जस्तै बेस र ट्रेबल भन्ने हुन्छ।
हजुर
यो हजुरको बेस बाँसुरी भयो, यसकै ट्रेबल एउटै स्केल हो यो।
हजुर हजुर हजुर
यसको जोडी चाहिन्छ, किनभने मधुर स्वर हान्नलाई, कुनै दुःखको पीडा हान्नलाई मोटो चाहिन्छ भने तिखो कुनै झट्ट नाच्ने टाइपको गाना हान्नलाई चाहिँ यसकै सानो चाहिन्छ एउटै स्केल।
हजुर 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 ए ए हजुर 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 हजुर।
त्यो भएको कारणले 24वटा, खास 12वटा नै हुन्छ आरोह र अवरोह, तर त्यसको लागि 24वटा बाँसुरी।
तपाईँले चाहिँ बाँसुरी कति वर्षदेखि चाहिँ यो बजाउन थाल्नु कति वर्ष भयो?
वर्ष भन्ने नि बाल्यकालदेखि नै मेरो लगभग 7-8 वर्षदेखि नै हाम्रो चर्चित बाँसुरी वादक साउने चार हाम्रो गुटुकै हाम्रो साथी रत्न विश्वकर्मा अहिले चर्चित बाँसुरी वादक पनि हुनुहुन्छ काठमाडौँमा।
हजुर हजुर हजुर
हामी सँगै सानो, हाम्रो 5 वडा नम्बर 5, उहाँको 4मा पर्थ्यो।
हजुर
पानी खाने मूल एउटै, सँगै आएर एकै ठाउँमा बजाउने सानैदेखिको एउटा रहर थियो।
हजुर
उहाँ चाहिँ माओवादीमा भूमिगत भइसकेपछि कलाकार क्षेत्रमा लाग्नुभयो। त्यसपछि म बिजनेसमा लागेँ, व्यापारमा लागेँ।
हजुर हजुर हजुर
त्यो भएको कारणले उहाँ जस अगाडि हुनुहुन्छ सानैदेखि। ल तपाईँ 6-7 वर्षकै उमेरबाट हाम्रो त्यो एउटा यसमा लगाव, बाँसुरी बजाउनुपर्छ, बजाउन सिक्नुपर्छ भन्ने चाहिँ सानैदेखि।
हजुर हजुर हजुर।
तपाईँ एउटा व्यवसायी पनि होइन, यता बाँसुरी वादक पनि, यस्तो व्यवसायलाई सँगसँगै यता चाहिँ यो कला अब सानैदेखि भन्नुभएको छ, अब अहिले भनौँ यता कोहलपुरमै बसेर आफ्नो व्यवसाय पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर,
कहिले पनि तपाईँलाई चाहिँ राजधानीतर्फ जाउँ अथवा यही कला क्षेत्रमै लागिरहौँ भन्ने लागेन हजुरलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो। त्यो त नलाग्ने त छँदै छैन।
हजुर।
अब यो खहरे खोलामा बस्नु र महासागरमा पुग्नु एउटा सङ्गीतको लागि धरोहरहरू हुनुहुन्छ।
हजुर हजुर।
अब जेबी लामा, नगेन्द्र राई, गोपाल देव होइन, सुशील विश्वकर्मा, हरिप्रसाद चौरासिया अब इन्डियाको हुनुहुन्छ, एकदम मूर्धन्य व्यक्तिहरू।
हजुर हजुर।
उहाँ त्यो ठाउँमा पुगेर एउटा बेसिक कोर्स लिन पाएको भए हुन्थ्यो भन्ने लाग्छ। अहिले फ्यामिली हेर्नुपर्छ आफैले, एउटा व्यवसाय सम्हालेको मान्छे सबै कुरा सम्भव हुँदो रहेछ भन्ने लाग्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
किन नपुग्ने, काठमाडौँमा त अलिकति कोही हेरिदिने मान्छे भएको भए, दोकान सम्हालिदिने मान्छे भएको भए चाहिँ त्यो ठाउँमा पुगेर सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ एकदमै।
हजुर हजुर। हजुर। तपाईँले बाँसुरी नसिकेर पनि यति गर्नुभएको छ भने चाहिँ सिक्यो भए कति अगाडि बढ्नुहुन्थ्यो होइन? र हजुर हजुर।
त्यस्तो लाग्छ। हजुर हजुर
जस्तो कोहलपुरमा पनि बसेर अहिले हरेक मेला महोत्सव हरेक ठाउँमा पुगिरहनु भएको हुन्छ होइन?
हजुर हजुर
कतिको चाहिँ आफूलाई यो बाँसुरी बजाइरहँदा अब धेरै कुराहरू त अब नसिके पनि बच्चैदेखिको जुन एउटा आफ्नो इच्छा थियो त्यो इच्छालाई पुरा गर्न पाइरहनु भएको छ नि त होइन?
हजुर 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 हजुर, एकदमै सन्तुष्ट छु।
कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसामा?
तपाईँको जस मलाई एउटा विश्वास गरेर मेलामा पनि बोलाइदिइराख्नु भएको छ कहिलेकाहीँ।
हजुर
अस्ति हजुरकै वाचन कार्यक्रम हाम्रो नगरपालिका पनि भएको थियो।
हजुर हजुर। हजुर।
मलाई के बजाउने होला, कसो बजाउने होला भन्ने थियो।
हजुर
केही पर्दाखेरि चाहिँ झट्ट बजाइहाल्ने, तर बेसी कोर्स लिएको छैन, गाह्रो त भइहाल्छ नै, सिकेको छैन।
हजुर।
एउटा इच्छा र इच्छाले मात्रै सबै बाँसुरी किनेको छु मैले कोहलपुर।
हजुर हजुर।
त्यो भएको कारणले अब इच्छा नहुने कुरा भएन। इच्छा भई भई पनि जस कहिलेकाहीँ समयको पाबन्दीको अवसरले उसले चाहिँ म जान पनि पाउन्न।
हजुर।
कहिलेकाहीँ कार्यक्रममा बोलाइराख्नु भएको हुन्छ, यता व्यवसाय हेर्ने कि उता ऊ हेर्ने।
हो।
तर बोलाउँदाखेरि त एकदमै आनन्द लाग्छ। जे होस् यस्तो मसित कला रहेछ, बोलाइदिनु भयो, एउटा चर्चित गराइदिनु भयो, चिनाउने एउटा माहौल बनाइदिनु भयो भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। हामीले देखिरहेका छौँ एउटा ठाउँमा व्यस्तता भइ नै रहेको छ होइन? अब एउटा चाहिँ हामी फेरि पनि बाँसुरीको धुन सुन्छौँ है त।
यति बेला पुरानो गाना हामी एउटा नारायण गोपाललाई सम्झिँदै उहाँको गाना गाउन सक्ने त हामी खुबीको मान्छे त होइन, होइन, एउटा सम्राटको, त्यही नै बाँसुरीमा एउटा रङ दिने कोसिस गर्छु।
हजुर।
Thank you.
कस्तो मिठो, जस्तै यो बाँसुरीको धुनले चाहिँ साँच्चीकै एउटा उति बेलै हामीलाई रुवाइदिन्छ होइन, हँसाइदिन्छ।
हजुर हजुर,
कहिलेकाहीँ तपाईँले आफैले बाँसुरी बजाउँदा त्यस्तो कुनै खालको पल छ जसरी चाहिँ अब बाँसुरीको धुनमै आफू पनि भावुक भएर आँखाभरि आँसु भएको त्यस्तो खालको पल सम्झिनुहुन्छ?
छ बहिनी, एकदमै धेरैचोटि भएको छ। कस्तो भने एक त यो बाँसुरी भन्ने चिज नै कस्तो हो भने मूर्खले, अहम भएको व्यक्तिले बजाउने कुरा नै होइन।
हजुर। हो एकदमै।
जुन मनमा पीडा भएपछि जो रुन सक्छ त्यो मान्छेले मात्रै बजाउन सक्छ बाँसुरी, त्यत्तिकै बज्दैन।
हजुर।
एउटा भावुक नभइकन त्यो सुर आउन्न, त्यो लय आउन्न।
हो।
बाँसुरीलाई मैले त्यसरी लिन्छु। रोएको दिन छ एकदमै।
तपाईँलाई चाहिँ अब हुन त व्यवसाय पनि भन्नुभएको छ, एउटा घरको जिम्मेवारले पनि आफूले सिक्न पनि पाउनु भएन भन्नुभएको छ।
हजुर हजुर हजुर,
अब त कतिपय चाहिँ आफ्नो एउटा यता तर एउटा व्यवसाय भयो भने होइन, सिकेर चाहिँ अझै अगाडि जाऊँ अर्थात् म चाहिँ एउटा पेसागत रूपमा यसैलाई बनाऊँ भन्ने सोचिरहेको हुन्छ नि त। हजुरले त्यो चाहिँ सोच गराउनु भएन?
त्यो सोच भन्दा पनि सोच त किन नहुने, त्यो कुरा सोच त भइहाल्छ अभियसली नै।
मलाई अहिले व्यवसाय रूपमा जाउँ भन्दा पनि बाँसुरीको बारेमा चाहिँ सिक्न पाए हुन्थ्यो, किनभने सिक्यो भने चाहिँ त्यो हामीले व्यवसायलाई जोड्न पर्दैन, आफै जोडिन्छ जस्तो पनि लाग्छ मलाई होइन।
हजुर हजुर। त्यही त व्यावसायिक। हजुर हजुर।
आफूले राम्रो दिन सक्यो भने त मेरो माग हुन सक्यो भने चाहिँ त्यो आफ्नो छुट्टै पाटो रह्यो।
हो हो हो, डिमान्ड पक्कै पनि।
मैले सिक्न पर्यो, त्यसको लागि म पुरा सिकेको मान्छे छैन। एउटा व्यवसायलाई हेरेर मैले अब यो बाँसुरी भनेको 8-9 घन्टा अथक एउटा मेहनत गर्नुपर्छ, यसलाई सङ्गीत एउटा सारेगमलाई फलो गर्नुपर्छ, त्यो मैले सकिरहेको छैन।
हजुर हजुर।
कहिलेकाहीँ झट्ट बेलुका दिनभरि दोकानमा हेर्ने, त्यसपछि बेलुका जाने, यसो मनोरञ्जनको लागि मात्रै एकैछिन बजाउने, त्यसपछि सुतिहाल्ने काम हुन्छ। यसको लागि धेरै अथक एउटा मेहनत पनि चाहिन्छ।
हजुर। अहिले अब हुन्छ नि यहाँ देखेर पनि कुनै प्रोग्राममा के हुन्छ नि वाद्यवादकको रूपमा अब सम्पूर्ण चाहिँ एउटा प्रोग्रामकै भरि होस्ट अथवा त्यो गर्नको अब अगाडि बढाउनको लागि त्यस्तो डिमान्डहरू मागहरू आएको छैन अहिले?
हजुर हजुर। साँझमा पनि थोरै बजाएँ मैले, यहाँ कलाकारको पनि कमी छ सर, दोहोरी साँझमा बजाइदिन पऱ्यो भनेर हाम्रो यहाँ गैँटो डी लाउन्ज दोहोरी साँझ छ नि हाम्रो यहाँ 10 बिघाको पूर्व टिकटमा हाम्रो सञ्जित ओली सरको छ अहिले चाहिँ।
हजुर। हजुर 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 हजुर
उहाँले भन्नुहुन्थ्यो सर तपाईँको जिम्मा छ दोहोरीभित्र, हेरिदिनु पऱ्यो, हजुर बजाउनु पनि हुन्छ गाउनु पनि हुन्छ, त्यो भएर हेरिदिनु भनेर मलाई अफर त्यस्तो आएको पनि छ।
हजुर। हजुर
यो डी क्याफेमा एउटा हाम्रै साथीले पनि त्यो कन्सर्ट चलाउने बाँसुरी चाहियो भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर।
अफरहरू आउँछ, अब त्यो समयले पनि त्यति हुन्न। पुरानो गाना हाम्रो नारायण रायमाझीले गाउनुभएको रामदी पुल तरने बित्तिकै, यो पनि एकदम चलेको गाना, यो बजाउन गइरहेको छु।
हजुर। हजुर।
धन्यवाद।
आहा, कस्तो मिठो। साँच्चीकै यो बाँसुरीले हामी सबैलाई भावुकता बनाउँछ होइन। हिजो यो बाँसुरी विशेष त अब मेला पातहरू जाँदा बजाइन्थ्यो नि त डाँडा पाखामा, कतिपय त यही बाँसुरीका धुनमा चाहिँ एक डाँडाबाट बाँसुरीको धुन बजाउने, अर्को डाँडामा जाने होइन, त्यो एउटा बोलाउने त्यस्तो खालको पनि गरिन्थ्यो।
हजुर हजुर हजुर
र तपाईँले पनि बाल्यकालदेखि नै बाँसुरी बजाउन थाल्नुभयो। अब अगाडि बढ्नको लागि चाहिँ आगामी दिनमा तपाईँले चाहिँ यो अझै सिक्दैछु भन्नुभएको छ होइन, सिक्ने क्रम जारी नै छ भन्नुभएको छ।
हजुर।
त्यस्तो सिक्ने र एउटा प्रोफेसनकै तरिकाले अगाडि बढ्ने कस्तो खालको योजना बनाउनु भएको छ?
अब सिक्ने इच्छा त हजुरलाई अगाडि पनि भनिसकेँ मैले, सिक्ने इच्छा त नहुने कुरै भएन बाँसुरीमा होइन।
हजुर।
अब त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने एउटा व्यापारी भएको नाताले चाहिँ दुईवटा कुराहरू गर्न नसकिँदो रहेछ भन्ने लाग्छ।
हजुर।
अब व्यवसाय त पछि गएर हुन त हामीभन्दा पनि पछि एउटा अग्रजहरू, एउटा भाइहरू पछाडिको पिँढीले पनि राम्रो गर्न सकेका हुन्छन् होइन।
हजुर हजुर
त्यो भएको कारणले हामी अब पछिको चाहिँ त्यस्तो लामो सोच त त्यस्तो केही पनि छैन।
हजुर।
आफ्नै ठाउँमा, आफ्नै एउटा एरियामा, एउटा वडामा चाहिँ आफ्नै ठाउँमा चाहिँ एउटा केही गर्ने सोच, यहीँ काठमाडौँ नपुगिकन यहीँ पनि केही राम्रो सिकाउन सक्ने, पछाडि आउने भावीहरूलाई सिकाउने, मैले जति जानेको छु त्यो सिकाउने कोसिस चाहिँ मबाट गर्नेछु र आफू पनि कुनै कुराहरू बेसिक कोर्स लिनेछु भन्ने चाहिँ सोच छ।
पक्कै पनि। हजुर हजुर हजुर। पछाडिको पुस्ताहरूलाई जति तपाईँले जान्नुभएको छ त्यति चाहिँ सिप चाहिँ तपाईँले अरू पुस्ताहरूलाई सिकाउने पनि भन्नुभयो होइन।
हजुर हजुर
जस्तो अब यो बाँस यस्तो भनौँ न, यी मौलिक बाजाहरू अझ विशेष त लोप हुँदै पनि गइरहेका छन् होइन। युवा पुस्ताहरू अलिकति कस्तो हुन्छ भने आधुनिकतातर्फ झल्किँदै जानुभएको छ, त्यतैतिर ढल्किँदै जानुभएको छ।
हजुर
पुरानो पुस्ताहरूका ती बाजागाजादेखि लिएर पुराना मौलिक गीत सङ्गीतहरू बिस्तारै बिस्तारै लोप हुने क्रम पनि छन्, भुल्दै पनि जानुभएको छ होइन।
हजुर
तपाईँ एउटा युवा हुनुहुन्छ र यो बाँसुरीको धुनलाई र संरक्षण गर्न लागि पर्नु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यस्तो खालको युवाहरूलाई, अन्य युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
आउनुहोस्, सिक्नुहोस् होइन, त्यो एउटा इच्छा छ भनेपछि मेहनत गर्नुहोस् होइन, समयमै मेहनत गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै हामी यस्तो पछुतो नहोस्, पछुतो त हामीलाई एउटा बाँसुरीको हिसाबले मात्रै, हामी एउटा एज अ फ्यामिली एउटा व्यापार बिजनेस गरेको मान्छे, त्यति पछुतो त छैन।
हो हो।
त्यही पनि हामीलाई अहिले आएर त एउटा इच्छा त हुन्छ नै।
हो
त्यो भएको कारणले समयमै सिक्नुहोस्। एउटा पहिलेदेखि बजाउनुहुन्छ भने समयमा राम्रो गुरुसित गएर एउटा शिक्षा लिनुहोस्, क्षमतालाई चिन्नुहोस् र अथाक मेहनत गर्नुहोस्।
हो। आफूसँग भएको इच्छा र क्षमतालाई चिन्न पर्यो समयमा। हजुर हजुर हजुर।
बिना मेहनतले त केही पनि हुन सक्दैन होइन। हामीलाई मेहनत पुगिरहेको छैन अहिले। त्यही भन्न चाहन्छु, सिक्नुहोस्, राम्रोसित मेहनत गर्नुहोस्, राम्रो गुरुलाई चिन्नुहोस्, त्यही हो।
जस्तो यो मौलिक कला संस्कृतिहरूलाई संरक्षण गर्नको लागि चाहिँ होइन, युवाहरूको दायित्व चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। पहिला हाम्रो सारङ्गीहरू लोप हुँदै गएको थियो, बाँसुरीहरू। अहिले बाँसुरी र सारङ्गी नभएको कुनै गाना पनि हुन्न।
हजुर हजुर हजुर, पक्कै पनि।
पुरानो संस्कृति त त्यसै पनि जोडिएको छ। युवा पुस्तालाई यही हो, पुरानो मौलिकलाई नबिर्सिनुहोस्, पुरानो रीतिरिवाजलाई नबिर्सिनुहोस् होइन, सधैँ बचाइराख्नुहोस् होइन।
हजुर।
पुरानो संस्कृतिहरू नबच्यो भने पुरानो अहिले नयाँ पुस्तालाई कसरी सिकाउने, हामी पुरानो यस्तो थियौँ भन्ने लाग्छ।
हजुर
र यसलाई सम्हाल्नुहोस्, आफ्नो सँगै पेसामा सँगसँगै मौलिकलाई पनि ध्यान दिनुहोस् भन्न चाहन्छु।
हजुर। अब एउटा हामी अलिकति टप्पा त देउडा खालको गीतहरूको बाँसुरीको धुन सुन्छौँ है त।
ए
सुदूरपश्चिमतिरको विशेष गरी चाहिँ मध्यनजर गर्दै देउडा किसिमको भन्दै हुनु त।
हजुर, देउडा किसिमको होइन।
हजुर हजुर,
धन्यवाद धन्यवाद।
धन्यवाद। जस्तो यो मौलिक बाजा मध्येको यो बाँसुरीको धुन होइन, मिठो तपाईँले बजाइरहनु भएको छ।
हजुर
तपाईँ जस्तै युथहरू जससँग चाहिँ इच्छा शक्ति पनि छ र यो एउटा सिप पनि छ, आफूसँग बेसिक नलेज पनि छ होइन, तर चाहिँ अवसर नपाएर धेरै वञ्चित भइरहनु भएको युवाहरू हुनुहुन्छ जो पर्दा पछाडि हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो स्थानीय सरकारको तर्फबाट भनौँ, यहाँका अगुवा कला संस्कृतिका अगुवा संरक्षणदाताहरू हुनुहुन्छ, अभियानकर्मी हुनुहुन्छ, उहाँहरूले चाहिँ कुनै किसिमको त्यस्तो होइन आफूलाई चाहिँ एउटा ट्रेनिङहरू तालिमहरूको अवसर चाहिँ प्रदान गरिदिए हुन्थ्यो भन्ने चाहिँ पक्कै पनि लाग्छ होला होइन।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ त्यस्तो यो अभियानकर्मी अथवा स्थानीय सरकार प्रमुख कला संस्कृति संरक्षण गर्नको लागि चाहिँ यो खालको दायित्व चाहिँ भूमिका निर्वाह गरिदिए हुन्थ्यो भन्ने खालको तपाईँमाथि त्यस्तो के छ?
हजुर हजुर हजुर। त्यो अवश्य नै। हुन त हाम्रो लुकेका प्रतिभाहरू त धेरै छन्, धेरै नै हुनुहुन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ उजागर स्थानीय सरकारले हेरिदियो हुन्थ्यो। हाम्रो पनि एउटा यहाँ कर्णाली दोहोरी घर भनेर एउटा संस्था खोलेका छौँ हामीले।
हजुर।
लुकेका प्रतिभाहरूलाई ल्याइकन त्यो ठाउँमा एउटा युट्युबद्वारा हुन्छ कि एउटा फेसबुकद्वारा एउटा प्रचलित गर्ने एउटा माध्यम हामीले बनाएका छौँ।
हजुर।
हाम्रो स्थानीय सरकारले पनि त्यसलाई अलिकति मध्यनजर गरिकन हामीलाई अब यो कलाकार क्षेत्रमा लाग्नेहरू भनेका चाहिँ कुनै सफल व्यापारी, एउटा बिजनेसम्यान कुनै पनि हुन सक्दैनन्, उनलाई गाह्रो हुन्छ। उनीहरूले सिप भइकन पनि धेरै कुराहरूलाई एउटा आर्थिक पाटोले पनि समस्या पारेको हुन्छ।
हजुर हजुर। हो हो।
त्यो भएको कारणले स्थानीय सरकारलाई यसो हाम्रो कर्णाली दोहोरी घर र हाम्रो स्थानीयमा लुकेका प्रतिभाहरूलाई एउटा सबैलाई समेटेर कसरी हुन्छ सपोर्ट गरिदिनु होला भन्दै केही कुरा जानकारी गराउँछु।
हजुर हजुर। यो क्षेत्रमा आउँदाखेरि वाद्यवादन क्षेत्र होस् अथवा गायन क्षेत्रमा होस्, आइपर्दा चाहिँ कस्तो खालको चुनौतीहरू यस्तो खालको फेस गर्नुपर्छ, ती तरिकाहरूले चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिएर आउनु पर्दो रहेछ जस्तो लाग्छ?
हजुर
तपाईँहरूले चाहिँ नव यो प्रवेशीहरूको लागि के खालको सुझाव दिन चाहनुहुन्छ?
हजुर, त्यसको लागि त आफूमा एक त स्वर हुनु पर्यो, ताल हुनु पर्यो, आफूमा एउटा गड गिफ्टेड स्वर नै हुनुपर्छ।
हजुर। पक्कै पनि।
अब त्यो आउनको लागि त कुनै समस्या पनि छैन।
हजुर हजुर।
कतिपयहरू त हामीले नचिनेका गाउँमा एकदम लुकेका पनि अहिले भाइरल हुनुभएको छ, राम्रो राम्रो गाना गाउनु भएको छ होइन।
हो।
पहिला त आफैमा त्यो क्यापेबल हुनु पर्यो, त्यसपछि चाहिँ केही कुराले पनि छेक्दैन जस्तो लाग्छ।
हजुर।
आउनको लागि हामी ठाउँ पुग्नको लागि हाम्रो कर्णाली दोहोरी घर छ कोहलपुरमा, हाम्रो अध्यक्षता बलु तामाङले गरिराख्नु भएको छ, म त्यहाँको उपाध्यक्ष पनि हो।
हजुर।
त्यो भएको कारणले कुनै नयाँ प्रतिभाहरू त्यस्तो केही म देखाउन चाहन्छु, हजुर मार्फतबाट केही सिक्न चाहन्छु भने आउन सक्नुहुन्छ कोहलपुरमा होइन।
हजुर हजुर।
कोहलपुर 11 मा हाम्रो रहेको छ, गोलपार्क नजिकै। त्यही भन्न चाहन्छु, आफूमा क्षमता छ भने कसैले पनि रोक्न सक्दैन।
हजुर हजुर।
किनभने अब मलाई थोरै केही देख्नु भएर यदि मैले केही बजाउन जानेको हुन्थेन, एउटा व्यवसाय मात्रै हुन्थ्यो भने यो नथाहा हजुरले बजाएको कुरा नथाहा पाएको भए त मलाई यहाँसम्म पनि बोलाउनु हुन्थेन होला होइन।
हजुर।
एउटा सिपले नै हो सबैलाई मान्ने, त्यो सिप भयो भने चाहिँ जसलाई पनि जोड्न सकिन्छ।
हजुर हजुर। हजुर हजुर। तर कस्तो मानिन्छ भन्दाखेरि अब कला भएको सिप भएको पनि होइन, तर कस्तो भन्दाखेरि चाहिँ एउटा पहुँच भएको चाहिँ अगाडि बढिहाल्ने होइन, अलिकति पहुँच पछाडि भएको चाहिँ धेरै ब्याक भइरहेको पनि देखिन्छ नि त। अब जस्तो भाइरलको कुरा गर्नुभयो होइन, एउटा मिडिया गयो, एउटा राम्रो गीत गाउँछ भने लयो, रेकर्ड गर्यो, बस उसको सक्यो क्या, अनि त्यस्तो खालको चाहिँ भइरहेछ नि त।
एकदमै एकदम सकियो सकियो बाहिर एकदमै एकदम।
यो विषयमा चाहिँ तपाईँले चाहिँ के धारणा छ हजुरको?
हाम्रो त्यो त अब पहुँचको कुरा गर्ने हो भने जुन ग्यादरिङदेखि लगेर हर मिटिङमा जे कुरामा पनि त्यही पावर नै पहुँचकै कुरो आउँछ।
हजुर।
त्यो स्थानमा पुग्यो भने पनि 2-4 दिन एक दुईवटा गाना रेकर्ड हुन्छ, चर्चित हुन्छ, त्यसपछि फेरि ब्याकस्लाइड हुने एउटा हाम्रो त्यो समाजको त्यस्तै छ।
हजुर हो। हजुर
त्यसलाई के भन्न चाहन्छु भने एउटा होनार व्यक्तिहरू जुन हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोस् होइन।
हजुर।
सबै नेपाली त हामीलाई भिन्न छुट्याउन हामीले यही छुट्टाएको कारणले नै अहिले हरेक कुराहरू धर्मदेखि लगेर हरेक कुराहरू विभाजन भएको छ।
ओ
यही छुट्याउनको कारणले हो। सबैलाई समावेश एउटै सोच थियो भने चाहिँ कोही कसैको विरोधी पनि हुन पर्थेन जस्तो लाग्छ।
हजुर। हजुर हजुर।
त्यो भएको कारणले त्यही हो, कसैलाई नछुट्याएर सहज तरिकाले जसको एउटा क्षमता छ त्यसलाई अगाडि बढाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो कुरा चाहिँ विवादको कुरा धेरै हुन्छन्, हरेक कुरा युट्युबहरूमा देखिन्छ, त्यो धेरै कुरा नगरौँ, यति नै ठिक छ।
हजुर। अँ अँ। हो, पक्कै पनि। बरु हामी चाहिँ बाँसुरीकै धुन सुन्छौँ है।
यति बेला मैले फुलको थुङ्गा बहेर गयो गङ्गाको पानी भन्ने एउटा राम्रो ऊ छ, त्यसलाई म बजाउँछु।
हजुर।
यसलाई दुईवटा बाँसुरीले बजेको छ।
हजुर।
एउटा हाम्रो कलाकार जुन अग्रज व्यक्ति हुनुहुन्छ बाँसुरी वादकले पहिला एफले बजाउनु भएको छ, त्यसले डीबाट यसलाई गानामा उठान गर्नुभएको छ। मैले यसरी बुझाएर नै एकचोटि बजाइदिन्छु है त।
हजुर।
थुङ्गा बहेर गयो गङ्गाको पानी। पक्कै पनि यो मिठो गीतसँगै हामी यो बाँसुरीको आज यो कार्यक्रम लोक संस्कृतिमा यस्तै यस्तै बाँसुरीका धुनहरू सुनिरहेका छौँ।
गङ्गाको पानीमा।
हामी कार्यक्रम लोक संस्कृतिको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
हामी अन्तिममा एउटा धुन सुन्छौँ होइन, त्यसपछि हामी बिदा माग्छौँ है त।
हस्,
हजुरले जुनसुकै पनि बजाउन सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद। हामी कार्यक्रम लोक संस्कृतिको अन्तिममा छौँ।
हजुर,
कार्यक्रम लोक संस्कृति हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण होल टिमलाई सम्झिँदै यति बेला मेरो कोहलपुरमा रहेको गुटु रिदम सुनचाँदी पसल पनि छ।
हजुर।
हजुरहरूले सम्झिएर एउटा बाँसुरी वादक नभइकन एउटा व्यापारीलाई पनि त्यस रूपमा हेरेर एउटा सेवा गर्ने मौका दिनु होला भन्दै यति बेला सम्पूर्णलाई नमस्कार।
हजुर हजुर। हस्, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिको लागि आजको समय यति नै। यतिन्जेलसम्म कार्यक्रम लोक संस्कृति हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। यदि तपाईँका पनि आफ्ना गाउँठाउँमा यस्तै किसिमका लोककला र संस्कृति छन् जुन तपाईँले टेलिभिजनको पर्दा मार्फत देखाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुनेछ। अर्को साता फेरि फरक विषयवस्तुका साथमा आउने बाचा गर्दै आजका लागि कार्यक्रम लोक संस्कृतिबाट म कार्यक्रम प्रस्तोता कल्पना कार्की सहित लोक संस्कृतिको सम्पूर्ण युनिट बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।